नेकपा एमाले मोरङको शुक्रबार बसेको जिल्ला कमिटिको बैठक विभिन्न सांगठनिक निर्णयसहित सरकारको ध्यानाकर्षण गराउँदै सम्पन्न भएको छ। बैठकले साउन महिनाभित्र मातहतका कमिटिलाई बैठक बसी 3 महिने कार्ययोजना निर्माण गर्न निर्देशित गरेको छ। यस्तै जिल्ला कमिटी सदस्यलाई आफ्नो ओडामा इन्चार्ज कायम गर्दै त्यस ओडामा उसको कामको आधारमा मूल्याङ्कन गर्ने निर्णय गरेको छ। यसैगरी पार्टी र जनप्रतिनिधि बीच अन्तर्संवाद गर्ने र जनप्रतिनिधिलाई हालसम्म भए गरेका काम लिएर जनताको बीचमा गएर सुझाव सङ्कलन गर्न निर्देश समेत गरेको छ। सांगठनिक निर्णयसँगै नेकपा एमाले पशु चौपायामा फैलिएको लम्पी स्किनको महामारी नियन्त्रण, कृषि मलको अभाव, अवरुद्ध विकास निर्माणको सवालमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएको छ। यस्तै भ्रष्टाचार नियन्त्रणमा निर्मम बन्न समेत संघीय सरकारलाई सुझाव दिएको छ।
एमाले मोरङको सातौं पूर्ण बैठक पार्टीका शीर्षस्थ नेतागणहरूको उपस्थितिमा 12 गते आयोजना गर्यौं र त्यो बैठकबाट हामीले महत्त्वपूर्ण निर्णयहरूको निर्णय गरेका छौं। ती निर्णयहरूले मोरङमा दीर्घकालीन प्रभाव राख्छ र आजको सामाजिक राजनैतिक भूमिकामा एउटा चाहिँ दूरगामी प्रभाव पर्छ भन्ने हामीलाई विश्वास छ। विशेष गरी पार्टी सदस्यताको नवीकरणलाई हामीले प्राथमिकताका साथ राखिकन जिल्ला कमिटिको बैठक आयोजना गरेका थियौं र सम्भवतः भोलिसम्ममा हामीले मोरङको पार्टी सदस्यताको नवीकरण सम्पूर्ण रेकर्ड केन्द्रमा पठाउनेछौँ र बाहिर चर्चा गरेको भन्दा निकै राम्रो पार्टी सदस्यता नवीकरण मोरङले गर्न सफल भएको छ। हामीले विशेष गरी निर्णयको रूपमा हैन संगठनात्मक काम र राजनीतिक वैचारिक रूपको काम र सार्वजनिक महत्त्वको विषयवस्तुहरू र तीनवटा सेक्टरमा हामीले निर्णय गरेका छौँ। पहिलो चाहिँ हामीले श्रावणको मसान्तभित्रमा वाडा, पालिका, प्रदेश क्षेत्र, सङ्घीय क्षेत्र, विभागहरू, पेसागत क्षेत्र र सम्पूर्ण जनसङ्गठनहरूले आफ्नो बैठक बसेर असोज मसान्तसम्मको 3 महिने कार्ययोजना निर्माण हैन चाहिँ भदौ असोज कार्तिक 3 महिने कार्तिक मसान्तसम्मको चाहिँ 3 महिने कार्ययोजना निर्माण गर्ने कुरा पास गरेका छौँ र त्यो कार्ययोजनाका आधारमा मोरङको सम्पूर्ण सङ्गठनलाई व्यवस्थित गर्ने हाम्रो सोच छ। हामीले सबै पार्टी जिल्ला कमिटिका सदस्यहरूलाई कार्यक्षेत्र तोकेका छौँ र यो पल्टको हाम्रो तोकाई हामीले कार्यक्षेत्रको निर्धारण चाहिँ जुन पार्टी जिल्ला कमिटिको सदस्य जुन वार्डमा रहनुहुन्छ, मोरङ जिल्लाको जुन वार्डमा रहनुहुन्छ र जुन क्षेत्रमा रहनुहुन्छ त्यो वार्ड र त्यो क्षेत्रकै उहाँ इन्चार्ज हुनुहुनेछ र सबैलाई हामीले वार्ड वार्डमा विभक्त गर्नेछौँ र त्यो वार्डको पार्टी कामका आधारमा उहाँको मूल्याङ्कनको विषयवस्तु बनाइनेछ। त्यसो गर्दा पार्टीको चाहिँ पनि काम के गरियो भन्ने कुराको अनुभूति हुने भयो, दोस्रो उहाँले जिम्मेवारी कति पुरा गर्नुहुने भयो भन्ने कुरा पनि देखिने भयो र त्यो अभियानलाई नै हामीले प्राथमिकतामा राखेका छौँ। त्यस्तै जनप्रतिनिधि र पार्टी बीचको अन्तर सम्बन्धको विषय र अन्तरसंवादको विषयलाई हामीले प्रमुखतामा राखेका छौँ र सबै जनप्रतिनिधिलाई हामीले तपाईँले गरेको 1 या 1.5 वर्षको कार्य प्रगति विवरण के हो त्यसलाई दुईटा तरिकाबाट सार्वजनिक गर्न निर्देशन गरिएको छ। एक, सार्वजनिक सुनवाई मार्फत, दोस्रो कार्य प्रगति विवरण छपाई गरेर जनताको घर घरमा पुर्याउनुहोस् र जनताहरूसँग प्रतिक्रिया लिनुहोस् या सुझाव लिनुहोस् भनेका छौँ। अर्को त्यस्तै हामीले सबै कमिटी प्रणालीलाई 3 महिनाभित्र प्रशिक्षण गरिसक्ने, राजनीतिक वैचारिक हिसाबले प्रशिक्षण गरिसक्ने र मोरङमा रहेका सबै कमिटीलाई प्रशिक्षण सञ्चालन गर्ने कुरा गरेका छौँ र स्थायी प्रशिक्षकहरू निर्माण गर्नका लागि हामी केन्द्रीय स्कुल विभागसँग समन्वय गरिकन मोरङ जिल्लामा 51 जना प्रशिक्षकहरू आवासीय रूपले प्रशिक्षण सञ्चालन गरेर प्रशिक्षक निर्माण गर्ने कुरा र 51 जना मध्ये हरेक पालिकाबाट 2-3 जना को को हुन सक्छ तलको कमिटीलाई चाहिँ सिफारिस गर्नुहोस् भनेका छौँ। त्यस्तै सार्वजनिक महत्त्वका विषयवस्तुहरूमा हामीले केही विषयवस्तुलाई एकदम प्राथमिकताका साथ राखेका छौँ। जस्तो अहिले लम्पी स्किन रोगबाट पशु चौपायामा जुन एउटा भीमकाय परिस्थितिको निर्माण भएको छ र हजारौं हजार पशुहरू चाहिँ नाश भइरहेका छन्, मरिरहेका छन्। यस्तो गम्भीर परिस्थितिमा सरकार किन चुप छ? सरकारले किन विकल्प सोचिरहेको छैन? त्यसैले प्रदेश सरकार र सङ्घीय सरकार, स्थानीय सरकार, तिनटै सरकारहरूले, त्यसमा पनि प्रमुख त सङ्घीय सरकारले यो चाहिँ राष्ट्रिय प्रकोप भएको हुनाले यसलाई तत्काल समाधान गर्ने र यसका खोपहरू हरेक किसानलाई उपलब्ध गराओस् भन्ने माग गरेका छौँ। त्यस्तै कृषि मल अहिले ठिक्क धान गोड्ने बेला भयो, फेरि पनि मलको अभाव छ र यो मल किसानहरूलाई सहजतापूर्वक उपलब्ध होस् भन्ने हामीले चाहिँ सार्वजनिक रूपमा आह्वान गरेका छौँ। त्यस्तै मुलुकमा चाहिँ भ्रष्टाचारको जुन परिस्थिति छ, आज तपाईँले सुन्दै हुनुहुन्छ सुनकाण्डको कुरा छ भएन, दिनदहाडै चाहिँ कुनै न कुनै सेटिङ बेगर यत्रो धेरै सुन चाहिँ हवाई अड्डाबाट जुन बाहिरिएको छ र अरू नै संयन्त्रले त्यसलाई पक्रेको छ। यो कहीँ न कहीँ सेटिङ र कुनै न कुनै तयारी बेगर आएको होइन। यिनलाई यी लगायत भ्रष्टाचारका विविध केसहरूलाई निर्ममतापूर्वक छानबिन गरियोस् र दोषीमाथि कारवाही गरियोस् भन्ने कुराको माग अगाडि बढाएका छौँ। अहिले सुशासनको हिसाबले अहिले पनि जनताले कुनै पनि अड्डामा गएर न्याय पाएको छैन, अड्डामा गएर काम गर्न सकेको छैन, अड्डा अदालतहरूमा गएर मान्छेले चाहिँ सुविस्ताले काम गर्ने र त्यहाँबाट काम पाएर अथवा काम गरेर फर्किने स्थिति छैन। त्यसलाई चाहिँ थप व्यवस्थापन गरोस् भन्ने हाम्रो आग्रह छ। अब विकास निर्माणको हिसाबले हेर्नुहुन्छ भने जस्तो हुलाकी सडक आज पनि अलपत्र छ, मदन भण्डारी सडक मोरङ क्षेत्रमा आज पनि अलपत्र छ, रतुवा खोलाको पुल चाहिँ जुन हिसाबले अगाडि बढ्नुपर्छ भनेको थियो त्यो हिसाबले बढिरहेको छैन। यस्तै चाहिँ मदन कृषि मार्ग भनेर अगाडि बढाइएको मदन कृषि मार्ग आज पनि अलपत्र छ। त्यसकारण कसले बेइमान गरिरहेको छ ती बेइमानहरूलाई दण्डित गरियोस् र जनताका यी चाहिँ मूल विकास निर्माणका कामहरूलाई चाहिँ कहीँ अवरुद्ध नहोस् र यसलाई चाहिँ सरकारहरूले चाहिँ तत्काल यसमा के हो के भएको हो सार्वजनिक गरोस् र यी कामहरूलाई आगामी आर्थिक वर्षसम्ममा सम्पन्न गर्ने व्यवस्था गरोस् भन्ने मागसहित हामीले यो बैठकलाई आगामी भदौ 10 गते अर्को पूर्ण बैठक बस्ने गरी चाहिँ समापन गरेका छौँ।